ढुरी लिएर बसिरहने आ फुक्ने त्यहाँ मासु पाक्नु परेन। ओहो, एउटा आ फुक्ने ढङ्ग छैन, जम्मा खरानी खरानी पारेर जोगी जस्तो बनाइदियो नि। त्यहाँ अचार बना टिमुरको छिटो पिट त्यहाँ टिमुर गोलभेडा मिसाएर।
के खानला?
होइन यो हड्डी रहेछ कि के रहेछ भनेर हेर्न राखिदिन्छु, राख्नु परिहाल्छ नि यहाँ फेरि तँ खाला नि फेरि जान्ने भएर पिट त्यहाँ पिट त्यहाँ छ पिट त्यहाँ नुन हालिस् त्यहाँ।
हालिहाल्छु नि, मासु चाहिँ त्यहाँ नखाऊ है चोरी चोरी।
तेरो काम यता हेर्ने हो कि त्यहाँ अचार बनाउने हो? खुरखुर त्यहाँ बना छिटो।
फेरि
हड्डी नै हड्डी भएको दिएर पठाएछ कि यता हेरेको हेरै पो गर्दछ। अचार पनि अचार त्यहाँ।
पाक्नु कहाँ छ कहाँ छ, मासु सबै चाखेरै सक्ने भए। अहिले भातसँग के खानु नि?
ए ससुरा आइपुग्नु भयो, नमस्कार।
नमस्कार।
नमस्कार। तिमीलाई साइकल चोर।
अब ढोग्नु पर्ने भएपछि केलाई सराप बिरानु? अब ब्रेक नभएको साइकल दिएर पठायो तिमीले, रोक्न खोज्दा खोज्दै घरै आइपुग्यो नि।
भात पाकिसक्यो?
भात त पाक्यो नि, तिमीहरू त खाएर हो नि त माइत आउने मान्छे।
त्यही नखाएर त सोधे नि। बा जानु हात धोएर आउनु, भात खाउँ।
होइन, मैले किन हात धोइरहनु पर्यो? अहिले भर्खर मात्र त्यहाँ ट्युबवेलमा हात धोएन मैले। गएर पस्किन समराङ समराङ खाइदिइहाल्छु।
खै तिमीहरू यता आऊ।
बान्द्रे अब मुयाले भनिसकेपछि त जाउँ होइन।
के
मुया त्यो मासु चाहिँ अलिकति हामीलाई पनि राखिदिनु नि होइन। आइज बान्द्रे आइज।
साह्रै मिठो पकाएछौ। अब तिमीहरू चाहिँ फेरि पकाएर खाऊ है।
भिनाजु, अब तिमीले र मैले खाने भनेर पकाएको मासु भात बाउ छोरी मिलेर कपाकप खाइदिएपछि तिम्रो स्तर थाहा भयो होइन?
हे अहिले लाटाल दिएर बारीको बाटोमा पुऱ्याइन्छ अनि थाहा पाउँछ। यहाँ समात एकछिन, यहाँ गरिब भएर मर्न लागिसक्यो, दुनियाँदारी कुरा गर्छ। अरे त्यहाँ है
ए सुन्ते, गाह्रो भयो मलाई, मरे म, गाह्रो भयो।
हजुर।
आया
के भयो? मासु व्रत हँसिरहेर अजीर्ण भयो?
के कहाँ अजीर्ण हुनु नि, मासुले बिसन्चो गर्यो नि। कहाँ ल्याएको थियो त्यो मासु?
त्यो मासु त अस्तिका दिन,
अस्तिका दिन होइन हौ, झन् अस्ति।
झन् अस्तिका दिन त्यहाँ पल्लो घरमा खसी काटेर ल्याइदिएको थियो कि, अनि पकाउन बिर्सिएर आज बिहान पो पकाएको छु त्यसले त।
ल न, ल न, बालाई के भयो यहाँ?
खाने बेला तिन हाँडी खान्थेन, अहिले ए गरेर हुन्छ त। अनि
ल यहाँ बालाई अस्पताल लानु पर्यो भने के हेरेर बस्यो? बोक यहाँ।
ए बान्द्रे सुनिस् होइन, बोक अरे क्या?
के मलाई होइन तिमीलाई भन्या।
ए मलाई भनेको कहाँ कहाँका पिण्ड रोगी आएर पसारिन्छन् भने घर। सक्दिनँ म।
के अरे? सर्त सर्त।
शर्त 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 छ नि त बान्द्रे। आइज ससुरा बा, ल ल उठेस् उठेस्।
ल छिटो गइहाल।
बिस्तारै आइज। आया आया, मर्छु नि क्या।
डर समाउन।
कति खानु पर्यो हो? 80 किलो छन् बुढा ठ्याक्कै।
आया।
थाक्यो, एकछिन बान्द्रेले बोक्छ हुँदैन?
हुँदैन हुँदैन हुँदैन, तिमीले बोक्दा त अघि लडायो भने बान्द्रेले लडाउँछ। हुँदै हुँदैन हुँदैन।
ए हुँदैन? उसो भए एकछिन है त।
मारी त म
ए बान्द्रे कहाँ तैँले बोकेर हुन्छ, लडाइहाल्छ नि, म आफै बोक्छु, अलि छिटो।
ए नमस्कार भूतपूर्व ससुराबा।
के कहाँ नमस्कार नि, छोरी यो डिङ्गरसँग पहिला आए पनि ससुरालीमा पहिला घिउ खाएको सम्झेर मुन्टिया भए पनि त हुन्थ्यो नि।
अब त्यही घिउ सम्झेर मात्र आउने कुरो भएन। स्वानी ऊ यो भातेले उछिटाइदिइहाल्यो, के गर्नु त नि अब?
यो त डाकै हो नि, एक नम्बरको डाका, काम र कासको लफङ्गो। कहाँबाट छोरी पनि यो पाक्दुरेसँग पहिला आएर ज्वाइँ भन्न कर लाग्यो मलाई।
ल ल ल ल ल ल ल
दुनियाँका डाकारीहरू आइज।
पायौ स्वाद बुढा।
मारिहाल्यो नि, मारिहाल्यो नि, मारिहाल्यो नि, यसलाई त बान पर्नलाई। देख्यो होइन कस्तो डाकासँग छोरी पहिला गइछ। यसलाई त पहिल्यै तिमीले यो आल्टा खाडीमा गर्ल्याम्मै पल्टाइदियो भए त टन्टै साफ हुन्थ्यो नि। कस्तो डाका रहेछ, मारिहाल्यो नि। ए पहिला चाहिँ एकताल मलाई बोकेर त्यहाँ घरसम्म पुऱ्याइदिन्थ्यौ कि?
ओ सक्छु। स्वानी पहिला गइसकेपछि पनि फेरि बोकेर लान सक्छु म, त्यो पनि फेरि भूतपूर्व ससुरो।
यो डाका पनि गतिलो मान्छे त होइन नि, हेर तिम्रो के। आया मारिहाल्यो नि।